अगाडि पुलिसले ढुङ्गा हानेको छ हाम्रो साथीभाइहरूलाई। अगाडि पुलिसले ढुङ्गा छोडेको तपाईँले देखाउनुहोस् जनतालाई प्रशस्त मात्रामा। तपाईँले मिडिया बाहिर खोल्नुहोस्, सत्यको पक्षमा तपाईँले आवाज उठाउनुहोस्।
किन भाँचिरहेको?
सबैलाई मेरो नमस्कार छ। भर्खरै अहिले नेपाल सरकारले काठमाडौँ उपत्यका, काठमाडौँ जिल्लामा कर्फ्यू जारी गरेको छ। म भन्न चाहन्छु नेपाल सरकारलाई र अहिले गृहमन्त्रीलाई तत्काल मैले भनेको पनि छु र अहिले हामीले भर्खरै समितिको बैठक, राज्य व्यवस्था समितिको बैठक अहिले भर्खरै हामीले त्यो बैठक क्यान्सल गरेका छौँ र सरकारलाई अनुरोध छ काठमाडौँमा कर्फ्यू जारी नगर। तिम्रो सत्ता टिकाउनका लागि चाहिँ पटक पटक जनतालाई शास्ति दिने, कर्फ्यू जारी गर्ने काम नगर। अहिले हामी यो जसरी चलाइरहेछौँ यो फेसबुक, यो पनि डिएनएस प्रविधिबाट हामी चलाइराखेका छौँ। यसरी जनतालाई दुःख दिने काम तत्काल बन्द गर। युवाहरूले भर्खरै संसद भवन घेरेका छन्। यसरी सरकारले आज माग पुरा गरेन भने युवाहरूले प्रधानमन्त्री निवास पनि घेर्नेछन् र त्यो भएको हुनाले म सरकारलाई अहिले अपिल गर्न के चाहन्छु, अनुरोध गर्न के चाहन्छु, मैले अहिले भर्खरै गृहमन्त्रीलाई पनि अघि भनेको छु, मैले समितिको बैठकबाट बाहिर निस्किँदै गर्दा यसरी तपाईँहरू युवाहरूलाई गोली हान्न पाइँदैन। कुनै पनि युवाहरूमाथि पनि कुनै चोटको पटक लाग्नु भएन। यो युवाहरूको स्वतःस्फूर्त माग हो, यो माग चाहिँ सबैले पुरा गर्नुपर्छ। अहिले सामाजिक सञ्जाल बन्द गर्ने, भ्रष्टाचार गर्ने, यिनका छोराछोरी विदेश लुकाउने, विदेशमा मोजमस्ती गर्ने, नेपालमा करप्सन गर्ने अनि यिनका सन्तानहरू चाहिँ नेपालको स्कुल पनि पढाइ नगर्ने, यस्तो अवस्था सिर्जित बनेको छ। युवा आन्दोलन स्वतःस्फूर्त रूपमा अगाडि बढेको छ। यसलाई नरोक्नका लागि अपिल गर्छौँ र यदि रोक्ने नै हो भने युवाहरूको माग पुरा गर्न सरकारलाई म अपिल गर्न चाहन्छु। र यही सामाजिक सञ्जाल अहिले बिचरा हामी डिएनएस चलाएर यो फेसबुक चलाइरहेका छौँ। यसरी तपाईँको आफ्ना विरुद्धमा आवाज उठ्छ भन्दैमा सामाजिक सञ्जाल बन्द गर्ने, देशमा लुटतन्त्र मचाउने, भ्रष्टाचार गर्ने, यो कामको हामी घोर भर्त्सना गर्दछौँ। र अहिले काठमाडौँमा कर्फ्यू जारी गरेको छ। मैले अहिले नै गृहमन्त्रीलाई तत्काल भनेको छु, कुनै पनि हालतमा एकजना युवामाथि पनि गोली चल्यो र कुनैमाथि चोटपटक लाग्यो भने यसको पूर्ण जिम्मेवारी चाहिँ गृहमन्त्रीले लिनुपर्छ। किनभने गृहमन्त्रीले अहिलेको किनभने भ्रष्टाचार नगरेको भए, यसरी सामाजिक सञ्जाल बन्द नगरेको भए युवाहरूले अहिले यो आवाज उठाउने अवस्था थिएन। त्यो भए हुनाले अहिलेको आन्दोलन उग्र रूप लगेको छ। भर्खरै संसद भवनभित्र छिरेका छन् र अहिले पनि म भन्न चाहन्छु, सबैलाई अपिल गर्न चाहन्छु, काठमाडौँमा कर्फ्यू जारी गर्ने, उपत्यकामा कर्फ्यू जारी गर्ने, तिमीहरूको सत्ता टिकाउनका लागि यो कर्फ्यूको आदेश पनि मान्नुपर्ने कुनै आवश्यकता छैन। अहिले पनि हामीले भनेका छौँ, यो युवाहरूको आन्दोलन हो, यसलाई कुनै राजनीतिक रङ नदिउँ, तर यसलाई चाहिँ हामीले समर्थन गर्न आवश्यक छ, यसलाई संसदमा आवाज उठाउन आवश्यक छ। यो अस्ति पनि हामीले संसदमा आवाज उठाएका थियौँ, यो आवाजलाई संसदमा यिनीहरूले सुनिरहेको अवस्था छैन। त्यो भएको हुनाले अहिले नेपाल सरकारलाई, नेपाल प्रहरीलाई म अनुरोध गर्न चाहन्छु, तपाईँ पनि नेपाली दाजुभाइ हो, यो कुनै तपाईँको देश लुट्ने आन्दोलन होइन, देशको हितको आन्दोलन हो। त्यो पनि अहिले पनि अपिल गर्न चाहन्छु। यसरी कुनै पनि आन्दोलन अहिले सरकारले कर्फ्यू जारी गरेको छ, कर्फ्यू जारी गरेर सत्ता टिकाउने खेलमा नलागोस् र कर्फ्यू तत्काल बन्द गरोस्। म यही सन्देश भन्न चाहन्छु, यही अपिल गर्न चाहन्छु। हस्, धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल। तत्काल माग पुरा गरेर अहिले त संसद भवन घेरेका छन्, यस्तै युवाहरूले अब आवश्यक पर्यो भने प्रधानमन्त्री निवास घेर्नेछन्। प्रधानमन्त्री निवास घेरिसकेपछि सरकार, प्रधानमन्त्रीले देशमा बस्ने वातावरण बन्छ कि बन्दैन, त्यो चाहिँ प्रधानमन्त्रीले सोच्नुपर्ने आवश्यक छ। त्यो भएको हुनाले देशैभरिबाट अहिले दाङबाट ओर्लेका छन्, सुर्खेतबाट, जुम्लाबाट, त्यसै गरी धनगढीबाट र त्यसै गरी तपाईँको पूर्वको विराटनगरबाट देशैभरिका युवाहरू अहिले आउनुभएको छ। र अझै पनि म अपिल गर्न चाहन्छु, यो कुनै पार्टी हो, हामी पार्टीमा छौँ, हामी एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीमा भएर हामीले सांसदको चुनाव जितेका हौँ। हो, हिजो राष्ट्रिय प्रजातन्त्र पार्टीभन्दा अगाडि यही भ्रष्टाचारका विरुद्धको आन्दोलन गर्दै गर्दा पटक पटक तपाईँको मृत्युको मुखबाट बचेको छु। मलाई चितवनमा आक्रमण गरेका छन्, सुर्खेतमा आक्रमण गरेका छन्, ठाउँ ठाउँ काठमाडौँमा त कतिपटक गरे। तर यो आवाज अहिले युवाले बोकेका छन्। यसलाई म अहिले संसदको हिसाबमा भएको हुनाले अहिले गृहमन्त्रीलाई र प्रधानमन्त्रीलाई अपिल गर्न चाहन्छु, यो आवाज दबाउने कोसिस नगरियोस्, युवाहरूको माग पुरा गरियोस्। अहिले यदि यो जेनजी पुस्ताहरू हुनुहुन्छ भने कोही कोही कसै पनि घरमा नबस्दिन अपिल गर्न चाहन्छु। यो तपाईँहरूको भविष्यको माग हो, यो हामीले भन्दा पनि तपाईँहरूले गर्ने आन्दोलन हो। अहिले म 32 वर्षको भइसकेँ, 32-33 को, अहिले म 28 वर्षको छैन। यो 28 वर्ष मुनिका युवाहरूको आन्दोलन हो, यो जेनजी पुस्ताको आन्दोलन हो र यो आन्दोलनमा चाहिँ हामीले समर्थन गर्ने हो। यसलाई कसैले पनि राजनीतिक रङ नदिउँ। यो स्वतन्त्र आन्दोलन हो, राष्ट्रिय झन्डाको आन्दोलन हो। हाम्रो पार्टी र दलभन्दा ठुलो देशको झन्डा छ हो। हाम्रो बाध्यता छ कुनै पार्टीमा उठेर सांसद बन्नुपर्छ, तर यो पार्टी र देशभन्दा, पार्टीभन्दा पनि ठुलो यो देशको आन्दोलन हो। यो आन्दोलनमा सबैले साथ गरिदिनु होला र प्रधानमन्त्री र गृहमन्त्रीलाई यो माग तत्काल पुरा गर्नका लागि अपिल गर्छु। जय राष्ट्रवाद, जय नेपाल।
ओ गेट खोल्यो, गेट खोल्यो।
पुलिस प्रशासन मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
पुलिस प्रशासन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। पुलिस प्रशासन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। खाली गर, खाली गर, खाली गर। हाम्रो बाटो खाली गर, खाली गर, खाली गर। हाम्रो बाटो खाली गर, खाली गर, खाली गर।
कसले हाने टक्केला?
क्यामेरा चालु छ, के बोलाउँ? अहिले भोक लागेको छ, खाना खाएर फेरि आउँछु ल। बाई।